ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ननाय सुरतियज्ञे विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यः। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मनन्दमनन्तलीलं महेश्वरं सर्वविभुमनन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्कर मादिदेव। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणः। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको, क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए नरनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानको, श्याम सुन्दर भगवानको, आदि गङ्गा आमाको। लौ त मेरो भगवान समग्र देवी देवताहरूलाई, स्थानीय पूजित देवी देवता, स्थापित पूजित एवं पूजित देवी देवता भगवानलाई हृदयमा विराजमान गराउँदै शिव महापुराण ग्रन्थलाई पञ्चम दिवसको यो मध्याह्नकालीन पश्चात भगवानलाई मङ्गलाचरण शुभारम्भ गराउँदै आज संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै वाचन शुभारम्भ। नारायण हरि हरे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेव भन्दा एक एक टक्क ताली बज्नुपर्छ है। राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको, श्री कृष्ण भगवानको, शिव महापुराण ज्ञान महायज्ञको। अब एकचोटि हर हर महादेव भन्नु। हर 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 महादेव श्याम। अनन्तकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष परमात्माको, शम्भु सदा शिवजी भगवानको। शिव हर हर। सबैले ताली बजाउनुहोस् है। शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल।
शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल। शिव हर
ब्रह्मा सृष्टिकर्ता हुनुहुन्छ भने विष्णु भगवान पालनकर्ता हुनुहुन्छ। शिवले के हो त भन्दा संहार गर्नुहुन्छ, सबैलाई सम्हाल्ने काम गर्नुहुन्छ है त। अनि संहार भन्नेको अर्थ के हो त भन्दा नकारात्मक होइन है आमा बाबा। संहारको अर्थ के? सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भनेको भगवान भोले बाबाको निमित्तमा संहारकर्ताको संहारको अर्थ के शिव महापुराणमा के बताइएको छ त भन्दा शिवले अधर्म, अज्ञान र पापको अन्त्य गरेर धर्म र शुद्धिको स्थापना गर्नेलाई नै के भनिन्छ त भन्दा संहारकर्ता भनिन्छ भनेर शिव महापुराणमा लेखिएको छ है आमा बाबा। लौ त मेरो प्रभु परमात्मा संहारकर्ता भगवान भोले बाबाले आज मेरो प्रभु परमात्मा काम, क्रोध, लोभ, मद, मात्सर्य सम्पूर्ण कुराहरू त्यागेर जुन भक्तले भगवान भोले बाबाको पूजा अर्चना गरिन्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यो मेरो परमात्मा मेरो दयाको सागर, करुणाको सागर भगवान भोले बाबालाई कहिले छोड्न हुँदैन। सोमबारका दिनमा अत्यन्तै बडो दिव्यता तरिकाले प्रभु परमात्माको जसले पूजा गर्छ, अर्चना गर्छ, वन्दना गर्छ भने उसलाई यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। भगवान श्री शिवको पूजा गर्नाले मानिसले जन्म र मृत्युको चक्रबाट छुटकारा मोक्ष पाउँदछ मेरो भगवान। हेर्नुहोस् है, सोमबारका दिनमा जसले शिवलिङ्गमा स्थापना, शिवलिङ्गको ठाउँमा गएर शिवको मन्दिरमा भएको ठाउँमा गएर मेरो भगवान जसले भित्री अन्तरात्मा भित्रैबाट के भगवानलाई जल अर्पण गर्ने बेलामा मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर हर हर महादेव भन्नु पर्यो है। ओम नमः शिवाय मन्त्र, ओम नमः शिवाय भनेर जलार्पण गर्नुपर्छ है आमा बाबा। अर्पण गरियो नि बिहानको समयमा, के गरिएन? गर्नुपर्छ। सकेसम्म के भनिएको छ त भन्दा यो साउनको महिना भनेको साम्ब सदाशिवजीको प्रिय महिना हो। यो शिव महापुराणमै बताइएको कुरा हो, यहाँ मैले मिलाएर भन्ने कुरा होइन आमा बाबा। यो व्यासपीठबाट, यो व्यासासनबाट बोल्दै गर्दा जे छ शिव पुराणमा त्यही मात्रै बोल्नुपर्छ आमा बाबा। आज भगवानले के निवेदन गर्नुभएको छ त भन्दा मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, लौ त मेरो प्रभु परमात्मा आज यस्तो जगतमा जुन साउनको महिनामा लौ त मेरो प्रभु परमात्मा देवताका पनि देवताको प्रिय महिना मेरो भगवान, भगवान शङ्करको प्रिय महिना भएको कारणले गर्दा सोमबारको दिनमा जुन भक्तले बेलपत्र लौ त मेरो प्रभु परमात्मा एउटा कुरा महत्त्वपूर्ण कुरा ज्ञान के बताउनु भएको छ भन्दा सोमबारका दिनमा बेलपत्र भगवान भोले बाबालाई चढाउने, तर सोमबारको दिनमा भगवान भोले बाबालाई चढाउनको निमित्तमा त्यो दिन बेलपत्र टिप्न हुँदैन मेरो भगवान है त। आइतबारका दिनमा सूर्य अस्ताउनभन्दा पहिला नै टिप्नु पर्ने कुरा हुन्छ। सूर्य अस्ताइसकेपछि फेरि बेलपत्र टिप्न हुँदैन। आज भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर। जुन मनुष्यले जन्म जन्मान्तरमा जब बाल्य अवस्थामा भगवान शङ्करलाई स्मरण गरेको छ, यौवन अवस्थामा भगवान शङ्करलाई बडो दिव्यताका साथमा राम्रो तरिकाले कर्म गरेको छ, अनि यौवन अवस्थामा लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, लौ त मेरो प्रभु परमात्मा भगवान श्री शिवको पूजा गर्नाले मानिसलाई जन्म मृत्यु चक्रबाट छुटकारा मोक्ष प्राप्त हुन्छ। यसै कारणले गर्दा शिवलाई कहिल्यै पनि भुल्न हुँदैन भनेर प्रभु परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। यो मेरो परमात्मा दयाको सागर, करुणाको सागर मृत्युञ्जय भनिन्छ भनिँदैन? मृत्युञ्जय जस्तै कहिलेकाहीँ जब हामीलाई यदि शरीरमा रोग लाउँदै लाउँदै गयो भने 5 दिनसम्म 7 जना ब्राह्मण राखेर मृत्युञ्जय गर्न पाए हुन्थ्यो, महामृत्युञ्जय गर्न पाए हुन्थ्यो भनिन्छ भन्दैन? महा भनेको अब महामृत्युञ्जयको अर्थ के रहेछ भन्ने कुरा बुझ्नु होला। महा भनेको के हो त भन्दा ठुलो, मृत्युञ्जय भनेको के हो त भन्दा मृत्युको मुखमा पनि पुगेको कोही मनुष्यलाई पनि भगवान शङ्करको अत्यन्तै आनन्द तरिकाले आराधना गरेर पूजा अर्चना गरिन्छ र महामृत्युञ्जय भनेको 1,25,000 मन्त्र हुन्छ। त्यो मन्त्रलाई बीज मन्त्र लगाएर अगर पङ्क्तिमा पनि बीज मन्त्र लगाउने अनि पछाडि पनि मन्त्र जप्दै गइसकेपछि पछाडिमा पनि फेरि बीज मन्त्र लगाउने हो भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति न प्रभु परमात्मा जब मृत्युमा पुगेको व्यक्तित्व पनि फेरि पुनर्जन्म गराइदिने प्रभु परमात्मा कुन देवताले गराउनुहुन्छ त भन्दा शङ्कर देवताले गराउनुहुन्छ। यसै कारणले गर्दा महामृत्युञ्जय घर घरमा लगाइन्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति न भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ कि महामृत्युञ्जयको मृत्युलाई पनि जित्न सक्ने देवता भएकोले साम्ब सदा शिवजीको निमित्तमा महामृत्युञ्जय कर्म गरिन्छ भने मेरो आमा यस लोकको पनि मुक्ति परलोकको पनि मुक्ति भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै प्रसङ्गबाट भगवानले सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ। यदा कदा घर घरमा सोमबारको दिनमा साम्ब सदा शिवजीलाई पूजन गर्नु। यदि मन्दिरमा गएर पनि भगवान भोले बाबालाई ओम नमः शिवाय मन्त्र जपेर काँस्य पात्रमा जल लिएर गएर अर्पण गर्नु। किन भन्दा तामाको पात्रमा के हो त भन्दा गाईको दुध मिसाउनु हुँदैन आमा बाबा। काँसको लगायत वा पित्तलको वा जे छ असम्भव चाँदीको के छ त्यही अनुसारको पात्रमा लिएर गएर गाईको दुध मिसाएर बडो दिव्यताका साथमा भगवान शङ्करलाई ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च हर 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 महादेव भनेर दाहिने हातले टक्क ओम नमः शिवाय भनेर जलार्पण गर्ने हो भने पञ्चमहाभूतले बनेको जल, पृथ्वी जल तेज र वायु आकाश र पञ्चमहाभूतले बनेको यो शरीरलाई परम पवित्र भगवान बडो दिव्यताका साथमा हाम्रो शरीर पनि पञ्चमहाभूतले बनेको छ। अनि शङ्कर भगवान देवताको पनि पञ्चाक्षरी मन्त्र भनेको के हो त भन्दा ओम नमः शिवाय मन्त्र। शरीर कति कति चिजले बन्यो? पृथ्वी जल तेज र वायु आकाश र पाँच चिजले बनेको छ यो ब्रह्माण्ड, यो पृथ्वी, यो शरीर। अनि त्यस्तै तरिकाले भगवान शङ्करको प्रिय मन्त्र भनेको पनि के हो त भन्दा ओम नमः शिवाय। ओम नमः शिवाय जप्यो भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति। परिवारमा दुःख कष्ट परेको छ भने पनि धर्म प्राप्त मिल्दछ, अर्थ प्राप्त मिल्दछ, कर्म प्राप्त मिल्छ, मोक्ष प्राप्त मिल्छ भनेर आज भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा लौ त मेरो परमात्मा शिवलाई भोलानाथ, लौ त मेरो परमात्मा भोले बाबा पनि भनिन्छ, जसको अर्थ सजिलै प्रसन्न हुने भएको कारणले गर्दा आशुतोष पनि भनिन्छ। मेरो भगवान सोमबारका दिनमा भगवान शङ्करलाई पूजा गर्ने बेलामा आमा बाबा भाव प्रकट हुनुपर्छ है, भावना चाहिन्छ। किन भन्दा यदि भावना भएन भने देखाउटी कर्म गरेर कहिले पनि सफल प्राप्त गर्न सकिँदैन आमा बाबा। यो यथार्थ कुरा हो। किन भन्दा यो पूजामा जस्तै जल, जस्तै मानव बिहानको समयमा हामी शङ्कर भगवानमा जब कि जलार्पण गर्न गएको बेलामा सरासर गएर के हो त भन्दा पहिला गणेश भगवानको चिन्तन गर्नु। गणेश भगवानलाई दुब अर्पण गरिसकेपछि अनि हजुर मन्दिरमा परिक्रमा 3 चोटिसम्म त्यो जल लिएर परिक्रमा गरिसकेपछि अनि सरासर गएर भगवान शङ्करलाई जब जलार्पण गरिसकेपछि अनि पुष्पम अरू सबै देवतालाई के हो त भन्दा भित्री अन्तरात्माबाट भाव प्रकट गर्नुपर्छ। अन्तरात्मा भनेको के हो त हृदयबाट भगवानलाई पुलकित बनाउनुपर्छ आमा बाबा। हृदयबाट भगवानलाई पुकार गरियो भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति हुन्छ भन्ने तरिकाले शास्त्रमा लेखेको छ। जीवनमा कहिले पनि देखावटी कर्म गरेर हुनेवाला छैन, बाहिरको रङसरमा डुलेर मात्रै हुँदैन। किन भन्दा हामीले कर्म जे कर्म गरिन्छ, जस्तै कथा सुनेका कुराहरूलाई व्यवहारमा लागुमा ल्याउन सकियो भने बल्ल ज्ञानको पनि कर्म हुन्छ, यो यज्ञ लगाएको पनि अर्थ हुन्छ। अब मानव कि हामी सुनन्जेलसम्म सुन्ने अनि बाहिरको जब कि बाहिरको आवरणमा हामीले फेरि गर्नुपर्ने भन्दा पनि नगर्नुपर्ने कर्महरू धेरै गरियो भने पनि यो यज्ञ लगाएको पनि अर्थ हुँदैन, हामीले सुनेको पनि अर्थ हुँदैन। सुनेका कुरालाई व्यवहारमा उतार्न सकियो र त्यही अनुसारले धर्म अर्थ काम मोक्षमा परिणत गर्न सकियो भने बल्ल शिव महापुराणको तत्त्व हो। घरमा 7 दिनसम्म लगाएको सप्ताहको पनि बल्ल अर्थ हो। आज भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। लौ त मेरो प्रभु परमात्मा भक्तको साँचो भावना बुझ्ने शङ्कर भगवानलाई कहिल्यै भुल्न हुँदैन। लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो भगवान। प्रभु परमात्माले यसरी निवेदन गर्नुभयो, यो मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर भगवान शम्भु भगवानलाई कहिल्यै नभुल्नु, भगवान शङ्करलाई कहिल्यै पनि नभुल्नु र प्रभु परमात्मा यसरी निवेदन गर्नुभयो। भुल्न हुँदैन, भुल्न हुँदैन, शिव भगवानलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, कैलाशपति भगवानलाई भुल्न हुँदैन।
बोले साम्ब सदा शिवजी भगवानको। आज परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। लौ त मेरो प्रभु परमात्मा जसको अर्थ सजिलै प्रसन्न हुने होला। आज मेरो भगवान आशुतोष भगवानलाई कहिले पनि नभुल्नु र प्रभु परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। भक्तको साँचो भावना बुझ्ने उहाँलाई जल र बेलपत्रले लौ त मेरो प्रभु परमात्मा धतुरो लगायत र गाईको दुधबाट भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ मेरो भगवान। अब कुरा बुझौँ है त, भगवान प्रसन्न हुनको निमित्तमा गाईको दुध अनिवार्य चाहिनो, गाईको दुध अनिवार्य है त भगवान शङ्करलाई। यसै कारणले गर्दा घर घरमा गौमाताको राम्रो तरिकाले चिन्तन गर्नु, यदि सम्भव छैन भने पनि एउटा समूह मिलाएर भए पनि एउटा गाई भए पनि समाजमा पाल्नुपर्छ है आमा बाबा। गौमाता भनेको के हो त भन्दा यो पृथ्वीलाई सारा संरक्षण गर्ने लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर। आज हामीलाई जुनसुकै जन्मदेखि मरण पर्यन्तसम्म हाम्रा सारा कर्मलाई अति आवश्यक पर्ने गौ माताको जब गोमूत्र अनि अमृत भनेको के हो त भन्दा गाईको थुनबाट लौ त मेरो प्रभु परमात्मा दुध अमृत आउँछ कि आउँदैन? त्यही अमृत भगवान भोले बाबा शङ्करलाई अर्पण गरिन्छ। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर भगवान शङ्करलाई, भगवान शङ्करको प्रिय भनेको के हो त भन्दा धतुराको फुल अर्पण हो, बेलपत्र अर्पण हो, गौ माताको अमृत हो। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा भगवानलाई बडो दिव्यताका साथमा राम्रो तरिकाले जलार्पण गर्नु। भगवान शिवको ध्यानमग्न र योगीहरूको रूपमा लौ त मेरो प्रभु परमात्मा चिन्नुपर्छ। लौ त मेरो परमात्मा आध्यात्मिक आदि दैविक आदि भौतिक तीनटा प्रकारका दुःखहरू हरण गराउने पनि साम्बो सदा शिवजीमा जल अर्पण गरिसकेपछि यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ कि शिवलिङ्गमा लौ त मेरो प्रभु परमात्मा पूजा गर्दा मनबाट लौ त मेरो प्रभु परमात्मा धन प्राप्त हुन्छ, सन्तान प्राप्त हुन्छ। लौ त मेरो प्रभु परमात्मा धाउँदा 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 विवाह हुन सकेको छैन, पत्नी ग्रहण गर्न सकेको छैन भने पनि लौ त मेरो प्रभु परमात्मा आज उमासहित शङ्कर देवताको पूजा आराधना गर्नाले लघुरुद्रीको लौ त मेरो प्रभु परमात्मा व्रत अत्यन्तै आनन्द तरिकाले पूजा आराधना गर्नाले यस लोकको पनि मुक्ति हुन्छ, परलोकको पनि मुक्ति हुन्छ। भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। रोग शान्त भएर जान्छ। यदि शरीरमा रोग लागेको छ भने पनि शिव महापुराणको कथा श्रवण गर्नाले, साम्बो सदाशिवलाई घर घरमा आराधना गर्नाले वा आफ्नो सारा व्यापार बिजनेसलाई अत्यन्तै राम्रो तरिकाले वृद्धि गराउनको निमित्तमा साम्बो सदाशिवजीलाई कहिले भुल्नु हुँदैन र प्रभु परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। सर्वप्रथम त के हो त भन्दा पञ्चमहाभूतले बनेको शरीरलाई पूर्णता रूपमा आयु दिने काम कसले गर्नुहुन्छ त भन्दा साम्बो सदाशिवजीले। देवताका पनि देवता हुनुहुन्छ। ब्रह्माजीले पनि यिनै भगवानका पुकार गर्नुभएको थियो, विष्णु भगवानले पनि यिनै देवताको पुकार गर्नुभएको थियो। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा भगवानले बडो दिव्यताका साथमा आफ्नो मनोकामना परिपूर्ण गर्नको निमित्तमा शङ्कर देवतालाई अत्यन्तै आनन्द तरिकाले पूजन गर्नु, आराधना गर्नु र प्रभु परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। महामृत्युञ्जयको मन्त्र जप गर्नाले रोग र शोक र मृत्युको भयबाट छुटकारा पाउन सकिन्छ मेरो भगवान। हेर्नुहोस् है त, जस्तै तरम्बकम यजामहे यो मन्त्र जप्नाले, ओम नमः शिवाय मन्त्र जप्नाले सारा विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले बडो दिव्यताका साथमा के हुन्छ त भन्दा सम्पूर्ण भयहरू हरण भएर जान्छ। शिवको पूजा विशेष गरेर लहु त मेरो प्रभु परमात्मा भगवानले बडो दिव्यताका साथमा कसरी गर्नुभएको छ त भन्दा शिवको विशेष गरेर पूजा आराधना गर्नको निमित्तमा आमा बाबा विशेष गरेर सोमबारको दिनमा जसले शिवको पूजा आराधना गरेको छ भने अति प्रसन्न हुने अरे देवता। अनि बेलपत्रको रुखमा गएर, बेलपत्रको बोटको वृक्षमा गएर भगवान शङ्करलाई अत्यन्तै आनन्द तरिकाले हे मेरो भगवान, हे मेरो देवताका पनि देवता भगवान शङ्कर, मैले अरू केही पनि जानेकी छैन भनेर पनि भगवान बेलपत्रको बोटको फेदमा गएर, यहाँ भगवानले शिव महापुराणमा के बताउनु भएको छ भन्दा बेलपत्रको बोटको जबकि त्यो जरामा पनि परमात्माको दर्शन गरिन्छ र अनि त्यो बेलको जस्तै कि जहाँ बेलपत्र उत्पन्न भएको छ, जहाँ बेल उम्रिएको छ त्यहीको वरिपरिको जहाँ के भनिएको छ त भन्दा जहाँ शिवलिङ्गको 100 हात वरा 100 हात परको धुलाको जबकि त्यहाँको माटो पनि शरीरमा पर्न जान्छ भने पनि अवश्य नै मृत्यु पश्चात शिवलोकमा गमन गरिन्छ भनेर शिव महापुराणमा बताइएको छ। बेलको बोटको जराको वरिपरिको धुलाको जब त्यो माटोको धुलो पनि हाम्रो शरीरमा हावाको माध्यमबाट वा सोमबारको दिनमा गएर त्यहाँ जल अर्पण गरेर त्यहाँको चन्दन आफूले जब निधारमा ललाटमा लगाइन्छ भने पनि यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र हामीले अन्जानले गरेका पापहरू, हामीले जानेर मनुष्यले जीवनमा कहिले पनि पाप गर्दैन आमा बाबा, यसमा ढुक्क रहनु होला। जानेर मनुष्यले जीवनमा कहिल्यै पाप गर्दैन। हेर्नुहोस्, यदि अन्जानले घरबाट आउँदै गरेको अवस्थामा हाम्रा यी पाउहरूले कुनै किरा फटेङ्ग्रालाई टच गरिएको रहेछ र छोइएको रहेछ भने पनि तिनको निधन भएको रहेछ भने पनि हाम्रो त्यो अन्जानले गरेका पापलाई प्रायश्चित गराउनको निमित्तमा भगवान परमात्मा श्री हरिहरूले विग्रहले प्रकट गर्नुभएको छ। यसै कारणले गर्दा लौ त मेरो परमात्मा बेलपत्रको जरामा पनि बडो दिव्यताका साथमा लौ त मेरो परमात्मा जहाँ बेलपत्र भएको छ सोमबारको दिनमा त्यहाँ जलार्पण गर्नु, भगवान शङ्करको जब शिवलिङ्गमा जलार्पण गर्नु मेरो प्रभु परमात्मा भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। शिवको प्रिय दिन भनेको के हो त भन्दा सोमबारका दिनमा शिवको प्रिय दिन व्रत बस्नु। लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो भगवान दयाको सागर करुणाको सागर। अब सोमबारको दिनमा फेरि बेलपत्र टिपेर चढाउने होइन है, यो कुरा ज्ञान दिनु होला, यो कुरा जान्नु होला, मनन गर्नु होला। जति हतार भए तापनि हो, आज त साउनको सोमबार हो, मैले बेलपत्र टिप्न हिजो बिर्सेछु, आज टिपेर चढाउँछु भन्ने कुरा गर्नु हुँदैन। यदि भगवान्लाई के हो त भन्दा यदि सम्भव छ भने बेलपत्र अघिल्लो दिन सूर्य अस्ताउनुभन्दा पहिला नै टिप्ने आइतबारको दिनमा। अनि भगवान परपरमात्मा आशुतोष भगवानलाई अत्यन्तै प्रसन्न बनाउनको निमित्तमा लौ त मेरो परमात्मा दयाको सागर करुणाको सागर, यदि बेलपत्र टिपिएको छैन भने पनि हे मेरो भगवान एउटा फुल किन नभओस्, पाती किन नभओस्, आमा बाबा भगवान प्रभु परमात्मा श्री हरिलाई विग्रहलाई उत्पन्न गराएर हे मेरो परमात्मा मैले बेलपत्र अर्पण गरेको छु भनेर मेरो त्रिजन्मको पाप अन्जानले गरेको रहेछ भने पनि केही रहेछ भने पनि मेरो परमात्मा स्वर्ग मर्ते जब पातल अहिले हामी मर्ते मण्डलमा छौँ, मेरो भगवान दयाको सागर करुणाको सागर हामीलाई राम्रो होस् भनेर परमात्मामा लौ त मेरो प्रभु परमात्मा बेलपत्र अर्पण गर्नु भनेर प्रभु परमात्माले शिवलिङ्गमा यसरी विशेष विशेष अत्यन्त आनन्द तरिकाले कर्म बताउँदै बताउँदै जानुभएको छ मेरो भगवान। अनि भगवान भोले बाबाको प्रिय महिना भनेको के हो त भन्दा प्रिय महिना भनेको श्रावणको महिना हो, शिवको प्रिय महिना हो है त। साउनको बेलामा विशेष गरेर महिना त सबै प्रिय हुन्, तर पनि अझै त्यसमा पनि महत्त्वपूर्ण के हो त भन्दा लौ त मेरो परमात्मा दयाको सागर करुणाको सागर साउनको महिनामा शिवको प्रिय महिना हो। महाशिवरात्रिमा शिवको प्रमुख पर्व हुन्छ मेरो भगवान। यसरी तिनवटा अवस्थामा विभाजन गर्नुभएको छ शिव महापुराणमा है त। शिवको पूजा कसरी गरिन्छ भन्ने तरिकाले टक्क हजुरले युट्युबमा सर्च गर्नुभयो भने पनि अहिले त सबै शास्त्र जताततै पनि पाइन्छ। त्यस्तै तरिकाले लौ त मेरो परमात्मा शिवको प्रिय भनेको सोमबारको, शिवको प्रिय महिना भनेको साउनको महिना, प्रिय दिन भनेको कुन रहेछ त भन्दा सोमबार रहेछ। अनि शिवको प्रमुख पर्व भनेको अहिलेको भन्दा शिवको जुन जन्म प्राकट्य भएको जस्तै विष्णु र जब ब्रह्मा र विष्णुको विवाद हुँदै गरेको अवस्थामा हाम्रो पहिला अंशमा आएको थियो नि, हिजो अस्तिका दिनमा प्रसङ्ग आएको थियो नि, जब ब्रह्मा र विष्णुको विवाद चलिरहेको बेलामा म ठुलो र त ठुलो भन्दै गरेको अवस्थामा अग्नि जस्तो स्तम्भ प्रकट शिवलिङ्ग उत्पन्न हुनुभएको थियो, थिएन? त्यस्तै तरिका लौ त मेरो परमात्मा भगवान शङ्करको त्यही दिनबाट शिवरात्रि पर्व मनाउने शास्त्रको मान्यता हाम्रो पनि तपाईँ हामीहरूको पनि प्रमुख दिन। आज भगवानले बडो दिव्यताका साथमा प्रभु परमात्मा यसरी बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ मेरो भगवान। अब हामीले महत्त्वपूर्ण ज्ञान जान्नुपर्ने कुरा के रहेछ त भन्दा सोमबार भनेको साम्ब सदाशिवजीको प्रिय दिन, महाशिवरात्रि भनेको शिवको प्रमुख पर्व, श्रावणको महिना भनेको शिवको प्रिय महिना है त। आज लौ त मेरो परमात्मा भगवानले बडो दिव्यताको साथमा बताउँदै बताउँदै जानुभयो। भगवान शिवको पूजा गरिन्छ भने किनभने उहाँ सृष्टिको सत्य तप भोग र लौ त मेरो परमात्मा क्षमा र प्रेम र मोक्षको प्रतीक हुनुहुन्छ मेरो भगवान। जसले साम्ब सदाशिवजीलाई सच्चा भावनाबाट भगवान शङ्करलाई पूजा गर्दै गरेको अवस्थामा आमा बाबा मैले एउटा महत्त्वपूर्ण ज्ञान दिँदैछु है त। यो सोमबारको दिनमा भगवान शिवजी शङ्कर भगवानलाई पूजा गर्दै गरेको अवस्थामा कुनै आशावादीले पूजा नगर्ने अरे क्या। हेर्नुहोस् यहाँ शिव महापुराणमा बताइएको कुरा, जस्तै भन्न खोजेको कुरा के हो त भन्दा मन्दिरमा गएर भक्कल नगर्ने अरे। हेर्नुहोस् मन्दिरमा गएर के हो त भन्दा कर्म राम्रो तरिकाले गर्ने। जस्तै मैले हजुरलाई उदाहरणको निमित्तमा अतिथिलाई भोजन बनाउने बेलामा, अतिथिलाई भोजन बनाउने जस्तो भोजन दिने बेलामा के अब एकदम ध्यान दिएर सुन्नुहोस् है, जब श्रोताहरूको ध्यान राम्रो तरिकाले भयो भने बल्ल वक्तालाई पनि भन्न मजा लाग्छ के, अति आनन्द तरिका। जब अतिथिलाई, जब अतिथि भनेको घरमा कहिलेकाहीँ आउनुहुन्छ, कुनै बार तिथि नक्षत्र नमिलाइकन आउनेलाई के भनिन्छ त भन्दा आमा बाबा अतिथि भनिन्छ। अनि अतिथिलाई भोजन गराउने बेलामा, हजुरले भोजन खान दिने बेलामा, के प्रसादी दिने बेलामा कस्तो भएको छ, मिठो भएको छ कि छैन, के छ कि छैन भन्ने तरिकाले त्यहाँ सोध्नुहुन्न नि त। सरासर के हो त भन्दा आफूले बनाउने बेलामा, पकाउने बेलामा के हो त भन्दा अमृत रूपी। जब शास्त्रमा के शिव महापुराणमा के बताइएको छ त भन्दा आमा बाबा यदि भोजन, जब कि भोजन बनाउने कक्षा कोठामा बसेर अमृतै पकाइएको छ भने पनि अनि आफ्नो सोचमा विकार पदार्थ अनावश्यक तरिकाको सोचियो भने अमृतै पकाइएको छ भने पनि त्यो विष समान हुन्छ भनिएको छ। त्यस्तै तरिकाले हामीले पनि के हो त भन्दा अब यहाँ प्रसङ्ग के छ त भन्दा आमा बाबा यदि शङ्कर भगवानलाई जब मठ मन्दिरमा जाँदै गरेको अवस्थामा कुनै आशा देखाएर भगवान मलाई यस्तो भइदेओस्, मैले यो ल्याएर चढाउँछु, मेरो सन्तानलाई यस्तो भइदियोस् उस्तो भइदियोस् भन्ने तरिकाले नभन्ने अरे। हेर्न यो शिव पुराणमा यहाँ साक्षात्कार भगवानले के बताउनु भएको छ भन्दा कर्म गर्ने बेलामा कुनै पनि आशा नलिकन एकदम राम्रो तरिकाले स्वतःपूर्वक भगवानलाई आस्था र केन्द्रमा बिन्दुमा लौ तपाईँहरू परमात्मा परकामले प्राकट्य गराएर आज भगवानलाई भावना लिएर चिन्तना लिएर प्रभु परमात्माको सान्निध्यमा राम्रो तरिकाले पूजा गरिन्छ भने यस लोकको पनि मुक्ति परलोकको पनि मुक्ति र भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा जीवनमा लौ तपाईँहरू प्रभु परमात्मा यस अध्यायबाट सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा जीवनमा सर्वश्रेष्ठ भनेको भगवानको निमित्तमा भक्ति गर्नु। भक्ति गरियो भने जब ईश्वरको वास हुन्छ, आफूभित्र ईश्वरको वास हुन्छ। आफूभित्र ईश्वरको वास भयो भने यस लोकलाई पनि मुक्ति र परलोकलाई पनि मुक्ति र प्रभु परमात्मा सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई बडो दिव्यताका साथमा आफूभित्र ईश्वरको शक्ति बडो दिव्यताका साथमा स्मरण गर्नुभयो। हरे आफूभित्र प्रभुको वास, हरे आफूभित्र प्रभुको वास, हरे दुनियाँलाई बाहिरैको छ।
आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको थाहा छ।
श्याम सुन्दर भगवानको आज प्रभु परमात्माले बडो दिव्यताका साथमा सुतले शौनकादि 88 नाम गरेका
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राधा कृष्ण भगवानको, साम्ब सदा शिवजी भगवानको। आदरणीय भक्त महानुभावहरू, अब हामी विभिन्न विशिष्ट व्यक्तित्वलाई आसन ग्रहणका साथ अनि हामी दानवीर दातालाई सम्मान पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ। हाम्रो पदम सरलाई म यो माइक्रोफोन हस्तान्तरण गरेँ। जय श्री राधे, हर हर महादेव भनौँ त एकचोटि सबैले, हर हर महादेव भन्नु त। ल ल पदम गुरु, ल पदम गुरु, जय होस्, कल्याण होस्। ल